निकै नहुने प्रेमको रोगी बनाएर गई, निकै नहुने प्रेमको रोगी बनाएर गई, प्रेम बिना बाँच्नै नसक्ने भोगी बनाएर गई। प्रिय तिमीलाई दारी साले पालेको खुबै सुहाउँछ भन्थे, आखिरीमा सबै सकाई जोगी बनाएर गई। यो चाहिँ प्रेयसीको कुरा। अब आजको यस सभामा अब पूर्व प्रधानमन्त्रीदेखि देशका अन्य कलाकारहरू आउनुभयो भने के भन्नुहुन्छ होला त? मैले यसो एउटा माहौल बनाएको छु। होइन के पारा हो तपाईँहरूको, एकदमसँगले भानुभक्तजीलाई स्मरण गर्न त पाइयो, तर देशलाई नै भानुभक्तको युगमा पुर्याउनु त भएन नि। होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? भानुभक्तको युगमा पुर्याए पनि भानुभक्तजी त यहाँ आउनु भएको छैन, भानुभक्तजी त जन्मिनु भएको छैन। निश्चित रूपमा भानुभक्तजी नजन्मेकै राम्रो। फेरि भानुभक्तजी जन्मिनु भयो भनेदेखि बीपी कोइराला पनि जन्मिन पर्यो, मदन भण्डारी पनि जन्मिन पर्यो, जङ्गबहादुर राणादेखि भीमसेन थापासम्म सबै जन्मिनु पर्यो। हुँदा हुँदा केपीजी पनि जन्मिनु पर्यो, प्रचण्ड पनि जन्मनु पर्यो, शेरबहादुर पनि जन्मनु पर्यो। त्यसो भएको हिसाबले चाहिँ नजन्मेकै राम्रो।
अब तपाईँ कसो हावा कुरा गर्नुहुन्छ? जन्मिनु पऱ्यो नि, नजन्मेर हुन्छ? ज्योतिषीले मलाई 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ, पुरस्कार लगाइसक्यो, भर्खर 5 चोटि भन्दा भएको छैन, बाँकी 2 चोटि प्रधानमन्त्री हुनु पनि दोस्रो जन्म लिनु पऱ्यो नि। मैले जमिन त पर्छ नि, कस्तो कुरा गरेर तपाईँले, जमिन त पर्छ।
मेरी आमा, देशलाई यस्तो अवस्थामा बिगारेर पनि फेरि जन्मिने कुरा गर्ने नेतालाई त च्याप्प समातेर लगेर त्यो पवित्र बागमतीमा च्वाप्प चोपेर निकालेर पठाइदिन्छु। Okay, no problem.
अनि अब मेरा हजुरबाले भन्नुहुन्छ, ए उसिनेको आलु होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब चाहिँ यहाँनिर यस्तो राम्रो माहौल भइरहेछ, दुई दिनको जिन्दगी भन्छन् मान्छेहरूले, दुई दिनको जिन्दगीमा यसरी टेन्सन लिएर बसेर काम छैन हेर्नुहोस्। त्यही भएर मेरो नाति केटोले कविता लेख्छ कहिलेकाहीँ, त्यो सुनाउन लाउँछु म नाति केटोलाई, हुन्छ कि हुँदैन? नाति केटोलाई माइक दिउँ त?
अब नाति केटोलाई दिने भइसकेपछि नाति केटोले जात्रा गरिहाल्छ होला नि, होइन कि कसो?
काका आज चाहिँ नाति केटोले श्रीमतीको बारेमा कविता सुनाउँछु भनेको छ।
यसै गरी हाँस्नु है तपाईँहरू पनि कविता सुनाउँदाखेरि, खैर केही छैन।
अनि अब त्यो के अरे मेरो नाति केटोले हिसाना प्रोडक्सन भन्ने एउटा युट्युब च्यानलमा कविता भनेर मुक्तक भनेर हालेको छ, तपाईँहरूले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ, आफ्नो प्रमोसन नै हाल्नु पर्यो नि हौ त। अब एउटा कविता सुनौ है त नाति केटोबाट। म चाहिँ अब यो अलिकति बुढी पीडित भनेर लेखेको छु, यसको टाइटल चाहिँ है। अब भातै खान मन लाउन्न बुढी कराएर, भातै खान मन लाउन्न बुढी कराएर, भात नखाँदा हैरान हुन्छ भुँडी कराएर। हुन त पाप कराउने धुरीबाट नै हो, हुन त पाप कराउने धुरीबाट नै हो, अति भयो पापबाट धुरी कराएर, भातै खान मन लाउन्न बुढी कराएर। वाइन खान्छु भन्छ, डिस्को जान्छु भन्छ, रातभरि सुत्न दिन्न घुरी कराएर, भातै खान मन लाउन बुढी कराएर। फिगर मेन्टेन गर्छु भन्छ, सपिङ बिना मर्छु भन्छ, जिन्दगी नै झन्नु भयो लुरी कराएर, भातै खान मन लाउन बुढी कराएर, भात नखाँदा हैरान हुन्छ भुँडी कराएर। यो चाहिँ बुढी र भुँडीको कुरा। अब यो अर्को चाहिँ पीडित बोयफ्रेन्डको कुरा छ, अब यो सुनाउँछु, यसपछि एउटा मुक्तक सुनाउँछु। अनि जहिले जहिले घुम्न मात्रै जानुपर्ने रे, मन नलागे नि पानीपुरी खानुपर्ने रे। मैले भनेको केही मान्ने होइन, उसको कुरा सबै मैले मान्नुपर्ने रे। 100वटा फोटो खिच्चे अनि मलाई भन्छ राम्रो राम्रो फोटो मैले छान्नुपर्ने रे। पब्लिकमा रिसाएकै गर्छ रे ऊ, अनि फकाउन मैले नजिक तान्न पर्ने रे। बिजी छु काम छ भनेर त सुखै पाइन्न, हप्ताको 3 दिन सपिङ गर्न लानुपर्ने रे। केही कुरा भनेको त रिसाइहाल्छ, उसले जे जे भने पनि सहनुपर्ने रे। त्यसो भन्दा त गर्लफ्रेन्ड नभएकै जान्छ।
अब यो साउनको महिनामा मेहेन्दी लाउने कुराहरू हुन्छ नि त, त्यसमा एउटा लेखेको छु। हातमा मेहेन्दीले मेरो नामै पो लेख्छौ कि, मेहेन्दी लाएपछि मलाई महादेवै पो देख्छौ कि, तिमी मेरो सतीदेवी, तिमी नै मेरो पार्वती, महाकाली बनी मेरो दुःखलाई छेक्छौ कि, यति भक्त भइदेऊ मेरो रामका हनुमान जस्तै, मेरो लागि अर्को ताण्डव तिमीले नै लेख्छौ कि, कुरा सुनिदिन पनि मन मिल्ने साथी चाहिन्छ, चिसिएको मेरो मनलाई तिमी नै सेक्छौ कि, शिवकै भरमा छ सारा सृष्टि, शिव नै सर्वस्व, मायाको हाम्रो संसारलाई तिमी नै थेक्छौ कि, दुःख पर्दा महाकाली रूप लिई तिमीले सिद्ध्याउन आउने शत्रुको तिमी छातीमै टेक्छौ कि, हातमा मेहेन्दीले मेरो नामै पो लेख्छौ कि, मेहेन्दी लाएपछि मलाई महादेवै देख्छौ कि। यो चाहिँ महादेवको बारेमा थियो। अब अन्तिममा एउटा मुक्तक सुनाउँछु। रक्सी खाई पैसा सकी टाउको फोड्दै हिँड्छन्, रक्सी खाई पैसा सकी टाउको फोड्दै हिँड्छन्, झगडा गर्दै भएका सबै सम्बन्ध तोड्दै हिँड्छन्, बोतल खाली बनाउनेले सिद्ध्याउँछन् रे आफ्नो घरबार, रित्तिएको बोतल उठाउनेले घरबार जोड्दै हिँड्छन्, रित्तिएको बोतल उठाउनेले घरबार जोड्दै हिँड्छन्। हस्, धन्यवाद।